So hello दर्शन, नमस्ते, welcome back my another vlog. It's me Khilraj Magar. च्यानलको नाम चाहिँ त्यही हो गाइज, किलु भ्लग छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम अहिलेसम्म चाहिँ सन्चै, एकदम फिटफाइन छु। सो पहिलाको जस्तै जोस जागरमा लिएर मैले फेरि आज नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। र भ्लग चाहिँ के छ भनेदेखि चाहिँ तपाईँहरूले पनि थाहा पाइसक्नुभयो होला मेरो थम्बनेल अब टाइटल हेरेर होइन। सो मेरो साथी चाहिँ 2 महिना अगाडि चाहिँ छुट्टीमा गएको थियो नेपाल। सो ऊ चाहिँ हिजो आइपुगेको होइन, ट्याक्कै लगाएर चाहिँ अब नेपालबाट चाहिँ अलिअलि सामानहरू आएको रहेछ। तर मलाई चाहिँ थाहा छैन है, म चाहिँ सरप्राइज भइदिरहेको, बिहान बिहानै सामान ल्याएर यहाँ टक्क राखिदिरहेको रहेछ है। ल उठ्ने बित्तिकै हेर्छु, माल आएको रहेछ, के गर्नु र। अब के के आयो भनेर म अब देखाइहाल्छु होइन, प्लिज स्किप नगरिकन हेरिदिनु होला। र मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला होइन। नडराइकन, नलजाइकन, नहिचकिचाइकन होइन, लोभ नगरिकन गरिदिनु क्या। एक सब्सक्राइब त के हो र, छ्या धत्तेरिका। तपाईँहरूको एक सब्सक्राइब नै मेरो लागि एकदमै इम्पोर्टेन्ट हुनेछ भन्ने मलाई लागिरहेको छु। ट्याक्कै लगाएर अहिले चाहिँ म रुममा छु होइन, रुममा छु। यहाँ चाहिँ फेरि मेरो रुम देख्न सक्नुहुन्छ, यस्तो छ होइन। यता यो लाइटिङ पनि छ है। यो चाहिँ फेरि केटाहरूले टिकटक सिकटक बनाउँछ कि केटाहरूले पनि बनाउँछ, म पनि कहिले काहीँ बनाइदिन्छु, त्यहाँ ठ्याक्कै बालै खरेर हो। अब यस्तो छ हेर्नु है। सो गाइज, के के सामान पठाइदियो म हजुरहरूलाई देखाइहाल्नेछु है टक्क। यो चाहिँ छोटो मिठो हुन्छ ल। ल टक्क लगाएर म हजुरहरूलाई अब फाइनली अब मेरो सामानहरू चाहिँ देखाउनु गइरहेको छु होइन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे
एउटा यो बुट भयो होइन, एउटा मेरो यो बक्सर। यो बक्सर चाहिँ मैले किन पठाएको भनेदेखि यता चाहिँ अलिक लास्ट महँगो पर्छ कि।
के बोले भाइ? अब के बोले? के बोले?
सो त्यही भएर मैले चाहिँ क्याल्भिनको चाहिँ यताबाट चाहिँ लिएर आएको होइन। अब जे भए पनि अब पैसै हो इम्पोर्टेन्ट कुरा हो होइन। मान्छे आउने भएपछि सामान किन नल्याउने भनेर मैले लिएर चाहिँ भनेको थिएँ होइन। त्यही भएर यो चाहिँ आएछ, जे होस् खुसी लागेको छ। यो मात्र होइन,
नौटङ्की नै हो यो, नौटङ्की नै हो।
अरू पनि आएको छ नि फेरि सरप्राइज त फेरि यस्तो पनि छ फेरि हो, क्याल्भिनकै हो सबै फेरि होइन। यता चाहिँ फेरि लास्टै महँगो पर्छ क्या। त्यही भएर मैले नेपालबाट मगाएँ। सो यहाँ देख्न सक्नुहुन्छ, एउटा छ, दुईवटा छ, तिनवटा छ, चारवटा छ।
अभी मजा आएगा ना भिडू।
यति भयो भने मलाई बिन्दास आनन्द हुनेछ के। अब लगभग 2-3 वर्ष चल्छ मेरो, किन्नु पर्दैन। यो पनि सरप्राइज जस्तै नै भयो म। यो चाहिँ अब थाहा थियो होइन, सरप्राइज चाहिँ गर्नु खोजेको रहेछ, मलाई अगाडि नै फेरि भनिहाल्यो उसले। तर मेन कुरो चाहिँ म केमा चाहिँ सरप्राइज भयो भन्दाखेरि के, केमा चाहिँ सरप्राइज भयो भन्दाखेरि नि, टेन टेन देख्न सक्नुहुन्छ कि नाइकको छ फेरि। अर्को पनि छ, यता पनि छ फेरि। झोला पनि नाइकै, सुज पनि नाइकै। यो हो नि त माल। यो आएपछि चाहिँ म सरप्राइज भएँ कि। टक्क लगाएर तल राखिरहेको रहेछ। सुरुमा चाहिँ यिनीहरू थियो होइन, ए कटुहरू मात्रै भनेको त यो माल पो रहेछ। सो यसलाई चाहिँ मैले अब स्पेसलमा अब हाल्नुपर्ने हुन्छ।
Why are you running?
कौन है ये लोग? कहाँ से आते हैं ये?
यो चाहिँ
والله good, good.
Good.
No good, no good.
Good वाला, good.
No good, no good.
Good वाला,
No good, ما في good.
ليش ما في good? Good. حبيبي, good, sir.
Good, good.
Good.
Good, good. Hey.
यो चाहिँ मेरो पार्टनर हो, यो चाहिँ दोस्त। ए, माल आएछ। यो चाहिँ म सरप्राइज के, बिग सरप्राइज भयो कि आम्मा, सोचेको पनि थिइनँ होइन, त्यस्तो गरिदिएछ क्या। अब हुन त अब केही छैन, अब ठिकै छ। यसलाई चाहिँ मैले स्पेसल गेमहरूमा मात्रै लाउनु पर्ने हुन्छ होइन। म चाहिँ यतातिर कहिलेकाहीँ यसो कहिलेकाहीँ गेमहरू खेलिरहेको हुन्छु कि। अब यस्तै छ है, हजुरहरूलाई देखाइहालेँ, हेरिहाल्नु भयो होला। मेरो चाहिँ सरप्राइज गिफ्टहरू चाहिँ यिनीहरू नै हो होइन। अब फेरि अब लाग्यो होला होइन, अब एउटा जुत्ता मलाई एक दुईवटा त्यो कट्टु पठाइदिए, मलाई के भ्लग बनाएर हालिरह भनिरह होला होइन। तर अब मेरो लागि चाहिँ अब यो नै अब ठुलो कुरा जस्तो हो क्या। र सानसानो गिफ्टमै रमाउनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब मैले चाहिँ त्यस्तो ठुलो मलाई यो गिफ्ट दिन्छ, यस्तो गर्छ, यस्तो सरप्राइज गरिदिन्छ, उस्तो गरिदिन्छ भनेर चाहिँ म चाहिँ कुनै पनि केही सोच्दिनँ कि। जस्तो दिएको छ होइन, उसले दिएपछि सक्यो क्या। मलाई सबभन्दा ठुलो कुरो चाहिँ उसले दिएपछि सक्यो, जस्तो सुकै भए पनि म एकदम इम्पोर्टेन्ट मान्छु क्या। र सानो सानै कुरामा रमाउनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई होइन। अब धेरै सोच्नु चाहिँ हुँदैन, अब त्यही हो, सानै सानै कुरामै खुसी भएर हिँड्नु सक्नुपर्छ। र धेरै ठुलो ठुलो कुराहरू चाहिँ गर्नु पनि हुँदैन, सोच पनि राख्नु हुँदैन। सो म चाहिँ एकदम ह्याप्पी छु कि आज, ह्याप्पी के, लास्टै ह्याप्पी भन्दा पनि फेरि लास्टै ह्याप्पी के।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं, it's okay, it's okay, it's okay.
First time भन्दा पनि सेकेन्ड टाइम हो मलाई यसरी दिएको चाहिँ। तर यसपालिको चाहिँ फेरि स्पेसल पनि फेरि पर बुट होइन। र पहिलेको चाहिँ अब ठिकै थियो, अब ठिकै थियो भनौँ, ठिकै नै थियो त्यो। यसपालिको चाहिँ स्पेसल भयो, त्यही पनि सरप्राइज तरिकामा आयो कि मैले थाहा पनि सोचेको पनि थिएन उसले यस्तो गरिदिन्छ भनेर। बिहान उठेर यसो हेरेको मैतिर जाला छ त हो हतियार त, आम्मामा लाएर पनि यसो गुदी पनि हाल्यो। अब के गर्नु, ठिक छ। अब यही लाएर अब गेम खेलेको, फुटबल खेलेको पनि एउटा चाहिँ मिठो खालको भ्लग चाहिँ निकाल्नु पर्ने छ। सो मेरो चाहिँ यही हो गिफ्ट। तपाईँहरूले चाहिँ अब लगाइरह होला होइन यस्तो यस्तो भनेर, त्यस्तो चाहिँ नसम्झिनु कि यार, तेरिका म त यस्तै हो क्या, सानो सानो कुरामा धेरै रमाइदिन्छु क्या। ल यति भन्दै अब हाम्रो चाहिँ नेपालबाट चाहिँ अब मालहरू चाहिँ भन्दा पनि अब मालै माल के, फेरि अचार हेरौँ न अब राम्रो राम्रो स्पेसल के, स्पेसली तपाईँको यो देख्न सक्नुहुन्छ। यो चाहिँ फेरि मुलाको अचार, मुलाको अचार। यो मुलाको अचार भएपछि त फेरि भात मुला त बेला के ल्याम हो नि त, फेरि जाँटा तरकारी सरकारी चाहिँदैन, मुलाको अचारसँग दबाइदिन्छु जाँटा म त। अनि यहाँ चाहिँ फेरि तपाईँको ऊ छ के, यो चाहिँ के भन्नुहुँदै थियो कुनै दाइले, चिकन कुखुराको अचार। अरे मैले त यो फर्स्ट टाइम देखेको है, तर मिठो पनि थियो, अघि भर्खर खाएको थिएँ। अब यसलाई फेरि खानुपर्ने हुन्छ, म निकाल्छु यसलाई। के गरेर लागेको छौ? एक पिस चाहिँ खाइदिउँ न, कस्तो हुन्छ। ए कस्तो नयाँ जुत्ता यहीँ रहेछ, ठ्याट्टेरिका। ल ल, सो फाइनली बबालै छ क्या, फेरि बबालै छ क्या। बबाल छ। केटाहरू चाहिँ माथि भात पकाइरहेछ, म चाहिँ यहाँ भ्लग गर्दै बसेको छु। हो त्यही हो। सिकुटी पनि छ, यो चाहिँ भयो प्याकिङ सिकुटी, हाम्रो दाइ र भाउजूले पठाइदिएको। सिकुटी छ, सिकुटी है सिकुटी। ल यस्तै छ गाइसहरू। अब हामीले नआएको सिकुटी पकाएको थियो माथि, त्यो पनि म देखाउँछु, हेरिदिनु होला है त। ल सो आज डबल कुरामा खुसी के म फेरि। मासला फेरि अघि त्यहाँ तल बसिरहेको थिएँ होइन, टक्क लगाएर गिफ्ट पनि आएको रहेछ, मासला माल पनि आएको रहेछ कि, फेरि स्यालेरी पनि आएको रहेछ कि, हेर्नु न अब। त्यही हो, स्यालेरी पनि आएको छ। अब यो चाहिँ क्यास दिएको थियो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 13.5। अब यता खात्रा खुत्रुक छ, अब यो गरेर 14 हुन्छ होला होइन। अनि त्यही हो, स्यालेरी चाहिँ 1700 हो होइन। अब 14 भनेपछि अब यसो अलिअलि चाहिँ आफूलाई नै राखेँ होइन, केही छैन। यति स्यालेरी छ, यति चाहिँ मैले घरमा पठाउनु पर्ने हुन्छ। यो पैसाहरू चाहिँ फाइनली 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 यति पैसा चाहिँ मैले घरतिर पठाउनु पर्ने हुन्छ क्या। सो घरतिर पनि हेर्नु पऱ्यो नि त होइन, सेभिङ गर्नु पऱ्यो नि त। फेरि पछि त फेरि मलाई त कराउँछ त उनीहरूले फेरि सेभिङ गरेन भने त। सो त्यही हो गाइज, सानो सानो कुरामा पनि रमाउनु सिक्नुपर्छ कि, त्यहाँ पनि खुसी भेटिन्छ। धेरै ठुलो भाग खोजेर जानु हुँदैन त। त्यही भएर म चाहिँ साउदीमा छु, ए, मलाई आनन्द छ हेर्नु। ए, काम त्यस्तै छ, काम अनुसारको दाम त यहाँ धेरै छ। अब के गर्नु, काम चाहिँ एकदम मेरो राम्रो छ भन्दा पनि अब बारिस्टाको काम गर्छु है। बारिस्टाको बारेमा पनि म एक दुईचोटि चाहिँ अब हाल्छु, भ्लग हाल्छु, के कस्तो हुन्छ भनेर तपाईँहरूलाई होइन। काम चाहिँ एकदम रमाइलो खालको काम छ, भारी बोक्नु पर्दैन, भित्र एसीकोमा ट्याक्क बस्ने हो, घाममा हिँड्नु पर्दैन, सर एसीको हावा खाने हो, काम गर्ने हो, त्यस्तै छ, के गर्नु होइन। सिप चाहिँ सिकेर आउनुपर्छ फेरि, सिप सिकेर आयो भने कहीँ पनि दुःख पाइँदैन। सो गाइस, यति भन्दै ल म माथितिर किचनतिर गएँ है त ल। हाम्रो एमडीको हो यो फेरि। उता त नेपाली माल भइहाल्यो नि भाइ, कुरा नगर्नु, यो त खजना हो नि। यो चाहिँ फेरि एमडीको है, एमडीको होइन। अब यो भाइले नलामा झर्छ है, झर्छ। त्यो त फेरि एक पिसको पनि फेरि एकदम हिसाब हुन्छ कि त्यसको त फेरि। फेरि अनि यो लिने फेरि टिकटै काटेर जानुपर्छ प्लेनको फेरि, होइन? गाह्रो छ भने यो मेरो पार्टनर हो नि त, जतातिर जाँदा पनि यसलाई म लिएर जान्छु। यसको घरिघरि दबाई पनि दिन्छु म चाहिँ। अब यहाँ यसको त यो ब्रोइलर होइन हेर भने?
ब्रोइलर चिकन हो। चिकन टिक्का हो।
ब्रोइलर। यता पनि थियो त दाइहरूको ब्रोइलर यार। चिकन हो।
चिकन टिक्का हो।
हाम्रो के को हो भन?
तिम्रो राँगाको हो। राँगाको टिक्का हो।
राँगा व्यवस्था हुँदैछ। यो साग त मिठै हुन्छ क्या हो यार? यो साग अलिक मिठै हुन्छ क्या? त्यो चाख्ने बेला भएन? त्यो चाख्ने बेला भएन? त्यो एक पिस चाख्नु पर्थ्यो। खोइ झिको झिको। यता राख त। एउटा। अब फेरि चाखेपछि फेरि सबैले चाख्नु पर्ने होला होइन? ल। ओहो, ल है।
माथिबाट काटेकै
चखाउने
खाँदैन त।
ल, एक एकवटा चाखौँ ल।
चाख्नै पर्दैन।
स्वादै बेग्लै के? ठिक छ दाइ? टङ्गा दाइ, कस्तो भयो त? स्वाद भयो? ए, चाख्न तलबाट हानेको हो कि? दामी छ।
चाख्यो भने फेरि।
सिकुटी प्लस मुलाको अचार च्याट्ट लाएर अनि लोकल दाल, त्यो त बोडाको दाल जस्तो ल्याउनु पर्थ्यो है बरु, डेन्जर हुन्थ्यो होला त। हाम्रो नेपालको राम्रो साथी चाहिँ यता हो, छेउमा टक्क गिलासमा है, नेपालमा भएको भन्दा। अब के गर्ने, यस्तै छ यहाँ त। सो त्यही हो गाइजहरू, हिजो चाहिँ मेरो अब भ्लग बनाउँदा बनाउँदै अब मोबाइलको चार्ज सकिहाल्यो होइन, त्यही भएर मैले भ्लगलाई एन्ड गर्नै पाइनँ क्या, त्यही भएर चाहिँ अहिले चाहिँ एन्ड गरिदिँदैछु होइन। सो अहिलेसम्म हेरेर बसिदिनु भएकोमा चाहिँ तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्दै होइन, र मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो च्यानललाई होइन subscribe, like and comment, share अनि सपोर्ट गर्न नबिर्सिनु होला होइन। यति भन्दै अब यो भिडियो चाहिँ अब यतितिर व्यवस्था हुन्छ, टक्क लगाएर अब नेक्स्ट भ्लग पनि फेरि छिट्टै आउँछ। सो यसरी नै हेरिदिनु होला, यसरी नै माया गरिदिनु होला भन्दै आजको भ्लगलाई चाहिँ यही व्यवस्था गर्दै हामी छुट्छौँ है त गाइस। ल बाई बाई गाइस।